किशोरीमाथि यौनजन्य दुर्व्यवहार गरेको भन्दै पल शाह विरुद्ध अहिले तनहुँ जिल्ला प्रहरी कार्यालय र नवलपुरमा समेत दुईवटा जाहेरी दर्ता भएका छन्। तनहुँ प्रहरीले पललाई पक्राउ गरिसकेको छ। यो प्रकरणले अहिले सामाजिक सञ्जाल तरङ्गित बनिरहेको छ। यस घटनाका बारेमा अनेकन गसिपहरू बनिरहेका छन्। केही दिन अघि ती किशोरीलाई आफ्नै साथी दुर्गेश थापा, सरोज ओली, कृष्ण जोशी लगायतका व्यक्तिहरूले उचालेर आफू विरुद्ध जाहेरी दिन लगाएको पल शाहले अडियोसहित फेसबुकमा स्ट्याटस लेखेका थिए। ती किशोरीलाई जाहेरी दर्ता गर्न लगाउने कार्यमा आफ्नै मित्रहरूको उक्साट रहेको शाहले आरोप लगाएका थिए। तर यस घटनाको भित्री कथा भने अर्कै पाइएको छ। जाहेरी दर्ता गर्ने कार्यमा पलका साथीहरू दुर्गेश, सरोज वा कृष्णको सहभागिता थिएन। दुर्गेश र सरोजले किशोरलाई जाहेरी दिन सघाउने होइन कि बरु पलले 2 वर्षपछि बिहे गर्छन्, अहिले चुप लागेर बस भन्दै मिलाप चाहिँ गराएको अडियो रेकर्ड मिडियामा आइसकेको छ। यिनै प्रसङ्गमा हामीले जाहेरी दिने किशोरलाई सहयोग गर्ने अधिकारकर्मी ज्यास्मिन ओझासँग गरेको कुराकानीमा आधारित सामग्री यहाँ प्रस्तुत गरेका छौँ। मेरो नाम ज्यास्मिन ओझा हो। म भर्खरै टिनेज पार गरेकी किशोरी हुँ। मैले विद्यालय पढ्दादेखि नै बाल अधिकारको पक्षमा वकालत गर्दै आइरहेकी छु। म अहिले BLLB अध्ययन गर्दैछु। विद्यार्थी भएका नाताले नेकपा एमाले निकट अनेरा सोबियुकी केन्द्रीय सदस्यका रूपमा समेत कार्यरत छु। म पीडित किशोरीकी साथी हुँ। उनीभन्दा 4 वर्ष जेठी भएकोले मलाई उनले दिदी भनेर सम्बोधन गर्छिन्। एक कलाकारका रूपमा पल शाहसँग मेरो कुनै पनि दुश्मनी वा रिसिभी छैन। पीडित किशोरीले कसैको उक्साटमा लागेर जाहेरी दिएकी होइनन्। उनले लामो समयसम्म किन न्यायको ढोका ढकढकाउन सकिनन् वा पाइनन् भन्ने कुराको म एक साक्षी छु। जाहेरी दर्ताका लागि काठमाडौँबाट तनहुँ पुगेकी किशोरीले परिवारका सदस्यहरूको साथ लिएकी थिइन्। उनले म लगायत दुईजना साथीलाई पनि सँगै तनहुँ जान आग्रह गरिन्। हामीले उनलाई तनहुँ प्रहरी कार्यालयसम्म साथ दियौँ। जाहेरी दर्ता भइसकेपछि हामी दुई साथीहरू एक रात पोखरामा प्रहरीको सहयोग लिएर होटलमा बास बस्यौँ। भोलिपल्ट र काठमाडौँ फर्कियौँ। उनी आफ्नै पितासँगै मामा घरमा बसिन् र भोलिपल्ट घरतिर गइन्। दोस्रो जाहेरी दिन नवलपुर जाँदा ती किशोरीले मलाई फोन गरेर बोलाइन्। त्यहाँ पनि उनीसँगै आफ्ना परिवारका सदस्य र कानुन व्यवसायीसँग गएकी थिइन्। यस कार्यका लागि दुर्गेश, सरोज वा कृष्ण कसैको पनि भूमिका छैन। बरु तिनीहरूले पीडित पक्षलाई फोन गरेर कहिले साक्षी बस्छौ भन्ने त कहिले के सहयोग गर्छौ भनेर अनेक आश्वासन दिने गरेका थिए। पछि उनैसँगको कुराकानीको अडियो भन्दै रहस्यमय ढङ्गबाट बाहिर प्रचारमा आउने गरेको छ। तनहुँ जिल्ला प्रहरी कार्यालयमा पुगेर पल विरुद्ध जाहेरी दिने कार्यमा किशोरीका दिदी, भिनाजु, आमा र बुबा लगायतका परिवारका सदस्य संलग्न थिए। उनी नाबालिग भएका कारण जाहेरी दरखास्त आफ्ना पिताले दर्ता गराएका हुन्। नवलपुरमा पनि परिवारकै सदस्य मार्फत किशोरीले जाहेरी दिएकी हुन्। मेडिकल जाँच हुँदा किशोरले मलाई साथमा लगेकी थिइन्। राति रुँदै फोन गर्थिन्। यी किशोरीसँग मेरो दोहोरो चिन्जान केही महिना अघि मात्रै भएको हो। म उनकै उमेर समूहकी बाल अधिकारकर्मी एवं सामाजिक अभियन्ता हुँ भन्ने थाहा पाएपछि उनी मसँग नजिकिएकी हुन्। त्यसपछि हामी साथी जस्तै भयौँ। उनले मसँग आफ्ना मनका कुराहरू सेयर गर्न थालिन्। राति अबेरसम्म पनि निद्रा लागेन दिदी भन्दै म्यासेज गर्थिन्, रुन्थिन् पनि। उनको यो अवस्था देखेपछि मलाई लाग्यो उनी गम्भीर समस्यामा छिन् र उनलाई काउन्सिलिङको खाँचो छ। उनी धेरैजनासँग सहयोगको याचना गर्न गएकी रहेछन्, तर कतैबाट पनि सहयोग पाइनछिन्। जोसँग उनले आफ्ना पीडा पोखिन् उनीहरू कि त उल्टै पैसा खाएर बिकिदिने कि त उनलाई नै प्रयोग गर्न तत्पर देखिने। केही पत्रकारले समेत उनलाई यसै गरी धोका दिएर पलको पक्षमा काम गरेका रहेछन्। यी कुराहरू पीडितले मलाई रुँदै रुँदै सुनाइन्। त्यसपछि उनले मलाई बाक्लो सम्पर्क गर्न थालिन्। उनले मसँग आफ्ना सबै आन्तरिक कुराहरू सेयर गरिन्।
उनी पललाई भित्रैबाट प्रेम गर्दिरहेछन्। केटाले सुरुमा उनलाई बेसरी माया र केयर गरेका रहेछन्। खाए नखाएको सोधिरहने, असाध्यै माया देखाउने। आफू प्रेममा पर्दा उनले आफूमाथि खेलवाड भइरहेको होला भनेर कहिल्यै महसुस नभएको मलाई सुनाइन्। उनी भन्थिन्, दिदी मलाई उसको फोटो हेरिरहँ झैँ लाग्छ। मैले उसलाई धेरै नै विश्वास गरेकी छु। मैले जे जे गरेँ त्यो सबै प्रेममा गरेकी थिएँ, तर उसबाट धोका हुन्छ र म माथि यसरी खेलवाड हुन्छ भनेर मलाई कहिल्यै महसुस भएन। सम्बन्ध स्थापित भएको एक वर्ष नागिसकेपछि भने उनलाई अचानक केटोले अलि इग्नोर गरे झैँ लागेछ। फोन गरेर तपाईले आजकल मलाई वास्ता गर्न छोड्नुभयो, पहिला जस्तो मलाई माया गरेको जस्तो लाग्दैन, अब हामी विवाह गर्नुपर्छ भनिछन्। त्यसो भन्दा केटाले झिझो मान्न थालेछ। उनले भनिदिएछन्, हेर हामी बीच जे भयो भयो, अब यो कुरा यहीँ छोडिदिउँ, तिमी आफ्नो लाइफमा मुभ गर, म मेरो जीवनमा अघि बढ्छु। तिमीलाई साथ सहयोग गर्ने कुरा छँदैछ, तर तिमीले जे सोचिरहेकी छौ त्यो सम्भव छैन, किनकि मेरो अर्कै प्रेमिका छन्। किशोरीका अनुसार उनीहरू पछिल्लो एक वर्षदेखि सम्बन्धमा रहँदा केटाले अर्की प्रेमिकाको कुरा कहिल्यै गरेका थिएनन्। त्यसपछि भने उनलाई झड्का लागेछ। उनले मलाई सुनाइन्, दिदी मैले प्रेम गरेकी हुँ, तर शारीरिक सम्बन्ध राख्नका लागि स्वीकृति दिएकी थिइनँ। जति पटक शारीरिक सम्बन्ध भयो मैले सधैँ यसो नगरौँ, मलाई त डर लाग्छ भने, तर उनले मलाई फकाए अनि फसाए। नेपाली समाजमा अहिले कुमारित्वलाई निकै महत्त्व दिइन्छ। धेरैलाई भर्जिनिटी भनेको सबै कुरा हो जस्तो लाग्छ। नाबालिग हो, उनले पनि कुमारित्वलाई महत्त्वपूर्ण ठानेकी थिइन्। शारीरिक सम्बन्ध रहिसकेपछि मेरो त भर्जिनिटी तोडियो, अब मैले यही केटासँग जीवन बिताउनुपर्छ भन्ने एक नारीले सोच्नु स्वाभाविकै पनि हो। 16 वर्षदेखि आफ्नो शरीर पुरुषलाई समर्पण गरिसकेकी किशोरीले पनि यस्तो ठान्नु झनै स्वाभाविक हो। त्यही कारण उनले तपाईले मलाई बिहे गर्नुपर्छ, छाड्न पाउनुहुन्न भन्न थालिन्। तर केटाले बिस्तारै उनलाई वास्ता गर्न छाडे। यहीँबाट उनलाई मानसिक तनाव सुरु भयो। आत्महत्या पो गरौँ कि जस्तो लाग्न थाल्यो। अनि आमालाई सुनाइन्। आफूलाई एकदमै गाह्रो भएपछि अब मैले यो कुरा मेरो परिवारलाई भन्नुपर्छ भनेर काठमाडौँबाट पोखरा गइन्। सुरुमा आमालाई सबै कुरा भनिन्। अब मैले उससँगै विवाह गर्नु बाहेक केही विकल्प छैन, तर उसले अन्तिममा मलाई धोका दियो भन्दै आमासँग रोइन्। गाउँमा खेती किसानी गरेर दैनिक गुजारा चलाइरहेकी आमाले पनि त्यसो हो भने तैँले उसैसँग बिहे गर्नुपर्छ भनिन्। पीडित र पीडितको परिवारको इच्छा भनेको उनीहरूबीच प्रेम छ र शारीरिक सम्बन्ध समेत भइसकेको हो भने विवाह होस् भन्ने नै थियो। तर केटाले विवाहको प्रस्ताव अस्वीकार गरेपछि उनी झन तनावमा परिन्। परिवारमा पनि छोरीको अवस्थालाई लिएर तनाव थपियो। परिवारजनसँगको छलफलमा यो केसलाई सल्टाउँ थामथुम गरौँ भन्ने सिचुएसन ह्यान्डल गर्नका लागि केटाले म 2 वर्षपछि विवाह गर्छु भनेको रहेछ। उनीहरूबीच विवाह गर्ने भनेर त्यस्तो केही पनि सहमतिको कागज भएको थिएन, तर मौखिक रूपमा सबैले सुन्ने गरी अडियो रेकर्ड गरिएको भने रहेछ। केटाले यो अडियो मेरो होइन, यसलाई दुर्गेश, सरोज लगायतका केटाहरूले एडिट गरेर बनाए भनेका छन्। तर त्यो अडियोबारे उनको परिवारसँग बुझ्दा त्यस दिन पीडितको परिवारमा पनि छलफलमा बस्नुभएको रहेछ। परिवार लगायत केटाका तर्फबाट आएका दुर्गेश थापा, सरोज ओली लगायतका व्यक्तिहरू बस्नुभएको थियो। उहाँहरू सबैले मोबाइलमा अडियो रेकर्डिङ गरौँ किनकि 2 वर्षपछि यो आवाज फेरिन सक्छ भनेर त्यो अडियो रेकर्ड गरिएको रहेछ। सुरुमा पीडितका आमाबाबुलाई किशोरीको अडियो मिडियामा सार्वजनिक नभएको भए पीडकले विवाह गर्ने पो थियो कि भन्ने सुरुमा लागेको रहेछ। पछि त्यो भ्रम तोडियो र जाहेरी दरखास्त दिने स्थितिसम्म उनीहरू पुगे। हरेक प्रेमी प्रेमिकाबीच सम्बन्ध हुन्छ, हामी बीच पनि भयो होला, त्यो कुरा सामान्य हो, यसलाई धेरै ठूलो कुरा बनाउनु पर्दैन। फेरि विवाह नै गर्नुपर्छ भन्ने पनि छैन नि। ऊ प्रेग्नेन्ट भएको भए पो मैले विवाह गर्नुपर्ने हुन्थ्यो। केटाले अडियोमा यस्तै यस्तै कुराहरू बोलेका छन्। यसबाट प्रमाणित हुन्छ कि उनीहरूबीच शारीरिक सम्बन्ध भएकै रहेछ। तिमी करियर बनाऊ, म पनि आफ्नो करियर बनाउँदै गर्छु। तिमी अहिले बच्चै छेउ, करियर बनेपछि तिम्रो पनि उमेर पुग्छ अनि विवाह गरौँला भनेर केटाले भनेको अडियोमा सुनिन्छ। उनी धेरै कानुनी प्रक्रिया बुझेर अगाडि बढेको देखिन्छ।
2 वर्षमा मेरो उमेर पुगेपछि उनले मसँग बिहे गर्लान् भनेर केही समय शान्त बनेको किशोरीको मन त्यसपछि पोल्न थाल्यो, जब फेरि व्यवस्था गर्न र आफ्नो आफ्नो बाटो लागौँ भन्न थाले। उनले आफ्नो पीडा कोसित पोख्ने। दुर्गेश सरोजहरूले पलकै पक्षमा काम गरिरहेका थिए। केही पत्रकारलाई सुनाउँथिन्, उनीहरू पनि पलकै पक्षमा थिए। यसपछि उनी झन ठूलो तनावमा पर्न थालिन्। पहिले फकाउनेहरूले धम्क्याउन थाले। काठमाडौँको डेरामा उनलाई असुरक्षित महसुस हुन थाल्यो र डेरा सरेर दिदी भिनाजुसँग बस्न थालिन्। पत्रकारको कब्जामा परेपछि रातभरि होस्टाइल। मसँग किशोरीले आँसु झार्दै आफ्नो पीडा सुनाएपछि मैले तिमी अब के चाहन्छौ त भनेर सोधेँ। उनले आफ्नो वास्तविकता मिडिया मार्फत समाजलाई सुनाउन र न्याय माग्न चाहन्छु भनिन्। उसलाई सजाय होस् भन्ने चाहन्छु पनि भनिन्। त्यसपछि मैले सीमित पत्रकारलाई उनीसँग भेट गराएँ। पीडित किशोरीले मिडिया समक्ष आफ्नो कुरा राख्नै लागेको थाहा पाएपछि केटाको पक्षमा काम गरिरहेका केही व्यक्तिले अर्को षड्यन्त्र रचे। उनीहरूले मसित उनको सम्बन्ध समेत टुटाउने प्रयास गर्दै भनेछन्, तिमीले भेट गरेकी त्यो केटी ठिक छैन, त्यसैले केस हाल्न लगाउली, पल विरुद्ध केस हाल्यौ भने तिम्रो करियर बर्बाद हुन्छ, यसरी करियर बिगार्नेको पछि नलाग भन्दै उनलाई उचाल्ने काम गरे। पीडित किशोरी मिडियामा जान लागेको थाहा पाएपछि केटाको पक्षमा खटिँदै आएका दुईजना पत्रकारले उनलाई बोलाएर स्टुडियोमा लगे। एकजनाले टिभीमा अन्तर्वार्ता लिए, अर्कोले चाहिँ केटालाई समेत बोलाएर हामी एक ढिक्का छौँ भन्दै लामो भिडियो मार्फत अन्तर्वार्ता लिए। चर्चित मिडियामा कार्यरत उनले त्यो अन्तर्वार्ता आफ्नो मिडियामा प्रकाशितै नगरी रातारात युट्युबमा हालिदिए, जुन पत्रकारको आचार संहिता विपरीत कार्य थियो। यसरी ती पत्रकारले खेलेको षड्यन्त्रपूर्ण भूमिकापछि उनी फेरि एक रात होस्टाइल भइन्। केटा र केटीलाई सँगै राखेर लिइएको त्यो अन्तर्वार्ता राति युट्युबमा अपलोड भयो, तर त्यो अन्तर्वार्ता लिने पत्रकार को हुन् भन्ने अहिले फ्रन्टमा देखिएका छैनन्। चर्चित मिडियाका पत्रकार मार्फत केटासँगको साँठगाँठमा युट्युब वार्ताको नियोजित तारतम्य कसरी मिलाइयो, तिनै पत्रकारले बताउलान्। त्यसदिन नेपाल प्रेस अनलाइनमा पल शाहका बारेमा एउटा समाचार आएको थियो र त्यही कुरालाई खण्डन गर्दै पीडितलाई अर्का चर्चित मिडियाका पत्रकारले युट्युब अन्तर्वार्ता लिएका थिए। तर त्यो अन्तर्वार्ता ती पत्रकारले आफ्नो मिडियामा किन प्रकाशन गरेनन्, त्यो रहस्यमय छ। त्यसरी भूमिगत ढङ्गबाट अन्तर्वार्ता लिने पत्रकारमाथि प्रेस काउन्सिलको ध्यान जान जरुरी देखिन्छ। किशोरीले म कहाँ जाँदैछु, कोसँग गफ गर्दैछु र यसलाई अन्तर्वार्ता दिँदैछु भनेर मलाई सबै सुनाउने गर्थिन्। तर त्यो दिन उनले मलाई अन्तर्वार्ता दिन लागेको कुरा सेयर गरिनन्। भोलिपल्ट किशोरी र मबीच केही दिन पहिले भएको टेलिफोन वार्ता नेपाल प्रेस अनलाइनमा प्रकाशित भयो, जुन मैले रेकर्ड गरेकी थिइनँ र मलाई थाहा छैन त्यो कसरी त्यहाँसम्म पुग्यो। म आफै पनि चकित भएँ। उहाँहरूले अडियो रेकर्ड प्राप्त भएको छ, के गरौँ भनेर सोध्नुभयो। त्यो बहिनीले न्याय पाउनुपर्छ, उसको आवाज बाहिर आउनै पर्छ भनिदिएँ। यसरी पीडितको पक्षमा लाग्दा मलाई सजाय हुन्छ भने पनि म सजाय भोग्न तयार छु। अडियो सार्वजनिक भएपछि पीडितले मलाई फोन गरिन्। उनले म तपाईँ विरुद्ध मुद्दा हाल्छु भनेर रिसाइन्। सुरुमा उनी आफै मसँग न्याय चाहियो दिदी भन्दै आइपुगेकी थिइन्। मैले पत्रकारसँग भेट गराएपछि उनी पुनः सुटुक्कै अन्तर्वार्ता दिन केटा पक्षकै पत्रकारहरूको बगलमा पुगिन् अनि केटाको विरुद्धमा समाचार किन बाहिर ल्याएको भन्दै उल्टै मसँग रिसाउन थालिन्। यसबाट मलाई प्रष्ट भयो उनी होस्टाइल भइन्। उनी राति अबेरसम्म मलाई अनेक म्यासेजहरू गरिरहेकी थिइन्। रात पर्दै गएपछि उनले दिदी मलाई जताबाट पनि थ्रेट आइसक्यो, अब म बाँच्नुको विकल्प छैन भन्न थालिन्। मलाई असाध्यै तनाव भयो। उनलाई सहयोग गर्नु र न्याय दिलाउनु बाहेक मसँग अर्को कुनै स्वार्थ थिएन। कसैलाई उचाल्नु वा पछार्नु जरुरी थिएन। म कसैबाट परिचालित पनि भएकी होइन। आफ्नो आत्माले उनको आँसु पुस्न खोजेकी थिएँ, तर मलाई उनले गाली गर्न थालिन्। यसबाट पनि म पक्का भएँ कि उनलाई मेरो खाँचो छैन। उनी पलसँगै एकाकार भइसकिन्। मनोरञ्जन बिटका पत्रकारको मध्यस्थतामा फेरि मेलमिलाप भइसक्यो। राति अबेरसम्म उनका गनगन सुने र यति म्यासेज लेखेर सुते। तिमीले नै बोलिनौ भने तिमीलाई कसैले पनि सपोर्ट गर्दैनन्। अब तिमीले फाइट गर्छौ भने I will still help you, you are my sister, तर आज एउटा कुरा गर्ने, भोलि अर्को कुरा गर्दा भने म सहयोग गर्न सक्दिनँ। मलाई पनि रिस्क भइसक्यो अब। तिमीले त मलाई पनि फसाइदिने रहेछौ। जे हुनु भइसक्यो, सबैले तिमीमाथि अन्याय भयो भनिरहेका छन्। अब यति बेला पनि अब तिमी उसैसित जाने हो भने हाम्रो भन्नु केही छैन। भोलि उसले छोड्यो भने न तिमीसँग कानुन हुन्छ न हामी जस्ता व्यक्ति। लाइफमा अझै धेरै ठूला ठूला युद्धहरू लड्न बाँकी छन्। यो त सुरुवात मात्रै हो। अहिले नै तिमीले गिभअप गर्यौ भने अरू लडाईँ त तिमीले कहिल्यै जित्न सक्दैनौ। Everyone will convince you, use you and leave you at last. तिमी सबैको प्रयोगको पात्र बन्ने कि हिरो भएर निस्किने त्यो तिम्रो रोजाइ हो। त्यो रात अबेरसम्म हामीबीच लामै म्यासेज आदान प्रदान भयो। उनले भनिन्, हेर्नु, मलाई अब जताततै रिस्क छ। उताको घरबेटीले पनि मलाई कल गरिरहेका छन्। त्यो अडियो लिक गर्नेलाई म छोड्दिनँ। अलिकति त सोच्नुपर्छ नि। म तपाईँलाई र त्यो पत्रिकालाई केस हाल्छु। You can't convince me. उनले राति म मर्दिन्छुसम्म भनेकी थिइन्। त्यसैले मैले भोलिपल्ट राष्ट्रिय मानवाधिकार आयोगकी सदस्य लिली थापासँग उनको अवस्थाका बारेमा कुरा गरेँ। अब म चाहिँ बोल्दिनँ, उनी आफै बोल्ने भए मात्र बोल्छु, तर तपाईँहरूले उसलाई काउन्सिलिङ गर्नु पर्यो र न्याय दिलाउनु पर्यो भने। टर्निङ पोइन्ट, जाहेरी दिन तनहुँ। राति झगडा भएको भोलिपल्ट दिउँसो 12 बजे मेरो मोबाइलमा म्यासेज झर्यो। उनको आश्चर्यजनक म्यासेज थियो, दिदी अब म लड्छु, प्लिज मलाई सहयोग गर्नु। उनले यस्तो भन्दा खुसी त लाग्यो, तर फेरि डर पनि, कुन बेला होस्टाइल हुने हो के ठेगान। उनले आफ्नो लडाईँ आफै सोचेर लड्नु, आफ्नो बारेमा आफै निर्णय लिउन् भन्ने म चाहन्थेँ। म उनलाई कुनै पनि प्रकारको दबाब दिन चाहन्नथेँ, तर सँगै युट्युबमा अन्तर्वार्ता दिएका केटाले फेसबुकमा अपिल लेखेछन्। त्यो देखेपछि अब चाहिँ लड्नु नै पर्छ भनेर उनले फिल गरिछन्। मैले उनलाई सोधेँ, अहिले पनि तिमीलाई त्यही केटासँग जान मन छ? उसैसँग विवाह गर्न मन छ? तिमीलाई उसैसँग विवाह गर्न मन लागेको छ भने त्यसमा पनि म सहयोग गर्छु। जवाफमा उनले भनिन्, प्रेम त मलाई पाउन मन थियो, तर जबरजस्ती स्वीकारे छैन। मैले अब के गर्ने त भनेर सोधेँ। उनले अब म तनहुँ जान्छु केस हाल्नलाई, तर मसँग तपाईँ पनि जानुपर्छ भनिन्। म तिमीसँग त जाउँला, तर बीच बाटोमा मलाई छोड्यौ भने के गर्ने भनेर पनि कुरा गरेँ। प्लेनको टिकट पाइएन। त्यसपछि हामी मंगलबार दिउँसो 1 बजेतिर मुखसुख छोपेर काठमाडौँबाट सार्वजनिक यातायातमा निस्कियौँ। सार्वजनिक यातायातबाटै तनहुँ पुग्यौँ। हामीले पीडितका दिदी भिनाजुसहित 5 जना गएका थियौँ। बाटोमा कसैले चिन्ने हो कि कसैले केही पो भन्ने हो कि भन्ने डर थियो, किनभने पब्लिक फेस भएकाले पीडितलाई नचिन्ने मान्छे त कमै छन्। उता पुग्ने बित्तिकै सिधै पुलिस स्टेसन जाउँ भन्ने सोच थियो। मैले त्यहाँको एसपीलाई फोन गरेँ। त्यस दिन नै केस दर्ता गर्ने भनेर परिवारजन तयार थिए, तर हामी पुग्दा धेरै रात परिसकेको थियो। त्यस दिन सम्भव भएन। नाबालिगका लागि पिताले जाहेरी दिनुपर्ने थियो। त्यस दिन हामीले उनको मामा घर गएर बस्यौँ। हामी सबैको फोन स्विच अफ गरिएको थियो, तर मसँग जानुभएको एकजना साथीको भने मोबाइल अन थियो। तनहुँ पुगेको भोलिपल्ट बिहानसम्म पनि पीडित किशोरीले मुद्दा हाल्छिन् भन्ने मलाई शङ्का थियो। उनको परिवारका सदस्यसहित उनलाई पनि राखेर मैले जाहेरी दिन मन छैन भने अहिले पनि टाइम छ, म टिकट काटेर काठमाडौँ फर्कन्छु भने। तर पीडित र पीडितको परिवार दुवै अघि बढ्ने कुरामा निश्चित भइसकेका थिए। हामी त साथी मात्र गइदिएका थियौँ। अन्तत बुधबार बिहानै प्रहरी कार्यालय जाने तर्खर गर्न थाल्यौँ। घरबाट निस्किनु अघि उनले नजिकै मन्दिरमा गएर ढोगिन्। आजदेखि रुदिन भनिन्। मैले उनलाई टीका लगाइदिएँ। पोजिटिभ भाइब्सका लागि रुद्राक्षको माला लगाइदिएँ। मामा घरबाट निस्किने बेला दही र चिनी खाएर निस्कियौँ। उनको मामा घरबाट पुलिस स्टेसन जान 2-3 घण्टा लाग्ने रहेछ। हामीलाई रिस्क थियो। त्यहाँ गएको पीडक पक्षलाई थाहा नहोस् भन्ने उनको इच्छा थियो। एकैछिन मोबाइल खोलेको भरर नोटिफिकेसन आयो। पोखरामा मेरा एकजना पत्रकार साथीलाई काठमाडौँका पत्रकारहरूले ज्यास्मिन पोखरा आएकी हो भनेर सोधेछन्। त्यस दिन केटाको फिल्मको प्रिमियर थियो र उनलाई विश्वास नै थिएन कि यो केटीले यत्रो हिम्मत गरेर तनहुँसम्म पुगेर जाहेरी दिन सक्ली।
प्रहरी चौकी जान हामी सार्वजनिक यातायात चढ्यौँ। बसमा उभिएर यात्रा गर्दा हातले माथिको टेको समातिरहेको थियो। यात्रुले पीडितको हातको ट्याटु देखेछन्। बसभित्रकी एक महिलाले तपाईँ फलानी होइन भनेर सोधिन्। उनले होइन, मेरो नाम सङ्गीता हो भनिन् र हतार हतार ट्याटु छोपिन्। त्यसपछि गाडीभरिका मानिसले हामीलाई नोटिस गर्न थाले। मलाई डर लागिरहेको थियो। ती महिला कहिले उत्रिलिन् भन्ने भएको थियो। ती महिला पनि दमौलीमै उत्रिने रहेछिन्। हामी पुलिस स्टेसन अगाडि नै उत्रियौँ। त्यसपछि त तिनीहरूलाई झन शङ्का भयो र हामीलाई चाहिँ डर। हामी जाहेरी दिन प्रहरी कार्यालयभित्र गयौँ। जाहेरी तयारी अवस्थामा थियो। उनका बाबुले बुझाउनुभयो। हामी जाहेरी दिन पुगेको कुरा पुलिस स्टेसनबाटै फ्ल्यास भएछ। एकैछिनमा मिडिया र सामाजिक सञ्जालमा भाइरल भइहाल्यो। जाहेरी दर्ताको प्रक्रियामा गएपछि म पीडितको मेडिकल गराउने ठाउँमा उनीसँगै गएँ। हामी मेडिकल गराउँदा जाँदा पुलिस स्टेसनभरि पत्रकारको ओहिरो लगाइसकेछ। पीडितलाई सघाउँदा थ्रेट। अहिले ज्यास्मिन ओझा भन्ने केटीले पीडित किशोरीलाई पल विरुद्ध मुद्दा हाल्न लगाएकी हुन्, यसलाई यत्तिकै छाड्नु हुँदैन भन्दै कतिपयले मलाई समेत गाली गरेको सुने। पीडित किशोरीमाथि अझै पीडा थप्ने गरी अनेकौं हिंसाजन्य कमेन्टहरू पढ्दा मलाई नमज्जा लागिरहेको छ। मैले मेरो स्वार्थका लागि उनलाई सहयोग गरेको होइन। म पनि उनी जस्तै उमेर समूहकी किशोरी हुँ। उनको आँसु देखेर मैले सघाएकी हुँ। कतिपयले यो ज्यास्मिन अधिकारकर्मी भएकाले चर्चित हुनका लागि यस्तो गरिरहेकी छे पनि भनिरहेको सुनिरहेकी छु। तर मलाई भाइरल हुनु पनि छैन र मैले कुनै प्रलोभन वा कसैको उक्साहटमा लागेर उनलाई सघाएको पनि होइन। पलको विरुद्धमा लाग्नुपर्ने गरी उनले आजसम्म मेरो केही बिगारिदिएका पनि छैनन्। पलसँग मेरो कुनै दुश्मनी छैन। तर जबदेखि म यो केटीसँग नजिकिएँ, मेरी मम्मी, भाइ र मलाई समेत यति धेरै नचिनिएका नम्बरबाट फोन आउँछ कि कुरै नगरौँ। अब त मलाई धेरै नै रिस्क भइसक्यो। म टेलिग्राम पनि चलाउँछु। त्यहाँ मलाई यस्ता यस्ता म्यासेज आए कि मैले पढ्नै सकिनँ। You like sex chat भनेर त्यस्तै खालका भिडियोहरू आउँछन्। मैले लगभग 20वटा जति नम्बर ब्लक गरिसकेँ। कति म्यासेज पढ्न नसकेर घिन लागेर डिलिट गरिदिएँ। केहीको भने स्क्रिनसट लिएर सम्बन्धित निकायमा पठाइसकेकी छु। कतिपयले यो केटीको करियर सिद्धाइदिन्छु, त्यो किन जान्ने भए कि त्यसलाई पनि कसले परिचालन गरिरहेको छ समेत भनेका रहेछन्। ज्यास्मिन भन्ने केटीलाई साइड लगाए यो केस आफै साइड लाग्छ भन्ने उनीहरूलाई भ्रम रहेछ। तर यो केस अब मेरो वा पीडितको मात्रै होइन, सम्पूर्ण राष्ट्रको भइसकेको छ। सरकारवादी भइसकेको छ। मलाई सिद्धाएर न्याय मर्दैन, मर्न हुँदैन पनि। जे गर्ने हो अब न्यायालयले गर्नेछ। जाहेरी दिन पीडित र पीडितको परिवार आफै गएको छ। बुवाले आफ्नी छोरीमाथि न्याय माग्दै जाहेरी दिनुभएको छ। मम्मी प्रहरी थानामा जानुभएको छ। अनि यसलाई अरूले उचालेको भन्न मिल्छ? त्यो सोझी केटी सोझी नै रहिरहोस् र उसले कहिल्यै केही मुख नखोलोस् भन्ने कसैको चाहना हो भने मेरो केही भन्नु छैन। तर पीडित भित्रै अटुट पलाएका कारण नै यो केस बाहिर आएको हो, नभए आउँदैनथ्यो। सहयोग माग्दा सहयोग भयो होला। नारीप्रति संवेदनशील बनौ। हरेक अधिकारकर्मीले यस्ता पीडित किशोरीलाई सपोर्ट गर्नै पर्छ। समाजमा उनीहरूले हाँसेर बाँच्न पाउनुपर्छ, सम्मानित जीवन बाँच्न पाउनुपर्छ। यी बहिनीले किन बोल्न सकिनन् वा एक वर्षसम्म किन बोल्न चाहेनन्? यसमा मैले के महसुस गरेँ भने समाजले महिलालाई जहिल्यै दोस्रो दर्जाको नागरिकको रूपमा हेर्छ। उनी भन्थिन्, दिदी महिला बोल्यो भने त महिलालाई नै गलत देखाउँछन् भनेर पनि म बोलिनँ। पुरुषले नै शोषण गरेको होस्, पुरुषले धेरैजना प्रेमिका बनाउँदा बहादुर भन्छन्, तर महिलाले त्यस्तो गरे भने अनेक थरीका उपनामहरू दिइन्छ। तीमध्ये कति त वाचन गर्न पनि सकिँदैन। यस्ता केसहरू बाहिर आउँदा अपराधीहरू दोषी हुँदैनन्। खासमा अपराधीलाई बहिष्कार गर्नुपर्ने हो, तर समाजले महिलालाई बहिष्कार गर्छ। अहिले पनि पीडित विरुद्ध विभिन्न अन्तर्वार्ताहरू दिने काम भइरहेको छ, जसले पीडितलाई थप पीडा दिने काम भइरहेको छ। यसबारे महिला अधिकार कर्मीहरू, मानव अधिकार कर्मीहरू, प्रहरी र प्रेस काउन्सिलले ध्यान दिनुपर्छ। एउटा नाबालिगमाथि एउटा बाल प्रतिभामाथि शोषण भयो। हाम्रो यो फिल्म इन्डस्ट्री र समाजले बाल प्रतिभाको सुरक्षा गर्नुपर्ने हो। उनी भर्खरै इन्डस्ट्रीमा आएकी थिइन्। इन्डस्ट्रीमा आउने बित्तिकै सिद्धाइदिन खोज्नु हुँदैन। यो एउटा प्रतिनिधि पात्र घटना मात्रै हो। इन्डस्ट्रीभित्र यस्ता थुप्रै पात्रहरू हुन सक्छन्। भोलिका दिनमा अरू गल्ती गर्नेहरू व्यक्तिलाई पनि सजाय हुन सक्छ है भनेर सतर्क गराउनका लागि पनि यो एउटा प्रतिनिधि केस हुन सक्छ। हामीले यो लेख 2078 फागुन 16 गते सोमबारका दिन रातोपाटी अनलाइनमा प्रकाशितबाट लिएका हौं।